Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले खाना ल्याएको छु। यहाँनिर मैले पोलेको देख्न सक्नुहुनेछ मासु, बुइनी भन्दैछ, ऊ पनि आउँदैछ हैन। यो चिकन उसले खाँदैछ, चिकनसँग मात्रै खाने अरे नि त। अनि यो फुलकोपी देख्न सक्नुहुनेछ है, अनि अचार, अनि यहाँनिर मैले चाहिँ सुँगुरको खुट्टा दाल, कालो दाल लाएर बनाएको छु है। ल आज चाहिँ यति नै है मेरो खानामा। अब चाहिँ ढिलो नगरी चट्ट लाएर दाल, सोफी दाल खाने? ल त्यही राख, त्यही राख तिम्रो त्यो। ल सोफिया नि आउने आउने भनेपछि के गर्नु है। ल अब त भोक लागेर मान्छे बिहोस हुन आँटिसक्यो है म चाहिँ। तपाईँहरूले खानुभयो भएन, खानुभएको छैन भने सँगै बसेर खाऊँ है। First bite. खाऊ। बोसोलाई चोप्ने। वाह, अहिले मैले बार्बिक्यू गरेर ल्याएको अहिले। के भयो होला? दाल लाउने झम्मा झम्मा खाने है। बनाउनु बित्तिकै बसेको। यता बेबी गर्ल खाऊ। नखानु, मम्मी लाउँदैन, अहिले लाउँछु ल। ल अहिले लाउँछु म, यता आउनु न। के गरेर लाएको हौ? मम्मी टर्न। लु मम्मीलाई डिस्टर्ब नगर्नुहोस्, मम्मी माम खाने। हाँस हाँस। ए मामी बेबी खानुहोस् न प्लिज। युट्युब फ्यामिली हेरिरहनु भएको छ, खानुहोस् है। हस्। एक दुईवटा कमेन्ट देखिरहेको थिएँ कि कम्ता रिस उठेन हौ। म त कोही कोही बेला त रिस उठ्छ पनि, आफूले कन्ट्रोल पनि गर्छु कि। भात खाँदाखेरि च्याप च्याप आवाज आयो भन्नुहुन्छ होइन, तपाईँले पनि भिडियो गरेर हेर्नुहोस् साउन्ड कस्तो आउँदो रहेछ होइन। के मकैको गेडा खाएको हो र होइन, च्याप च्याप नआउनलाई खाना खाएको यार। म त रिस उठेर नि कस्तो रिस उठेर त्यो कमेन्ट देखेर त नि घरिघरि त तात्तिनै गरेको दिनु जस्तो रिस उठेको नि यी हुन्थ्यो भने पनि खाँदा पनि अब च्याप च्याप नभए चाहिँ के हुन्छ हौ लु भन्नु त। आफै रेकर्ड गरेर हेर्नु पहिला होइन, जसरी तपाईँले खानुहोस् न, जस्तै खाना खाँदा चाहिँ आउँछ आउँछ क्या त्यस्तो आवाज चाहिँ। अब मकैको दाना गेडा खाए पो कडाम कडाम चपाएर खानु भन्नु होइन, अब कसरी साउन्ड निकाल्नु त मैले? अब त्यस्तै आउँछ त घरिघरि त नि कमेन्ट देख्दा नि पारा तातेर आउँछ हौ। के भएको हौ, कति कन्ट्रोल गर्छु होइन, अब के भन्नु आ भनेर छोडिदिन्छु कि कोही कोही बेला त नि साह्रै रिस उठ्दो रहेछ हौ, जति नि कन्ट्रोल गर्नु खोज्दा पनि क्या। कहाँ उता लगेर खाएको बेबी? यहाँ राखेर खाऊ न। नखाने त्यो म मात्रै खान्छु ल यहाँ बसेर। अमिलो त यस्तो अमिलो छ, ओ my God.
माम खै डल्लीले खाएको, डल्लीले माम खाएको खै छोड्नु न मम्मी माम खा यो खाएको ल। छालाले डिस्टर्ब गरिदिन्छ क्या, छालै मिठो हुन्छ फेरि। यो झन् अहिले पोलेर ल्याएको त नि, कस्तो बवाल हुन्छ। कस्तो भयो बेबी गर्ल? कस्तो भयो? कस्तो भयो डल्ला? भन्दैन यहाँ युट्युबमा भन न। हुँदैन हुँदैन, मम्मीको हुँदैन, टचै गर्नु हुँदैन ल। ऊ पनि ढुक्का मारिदिनु पुरा। नआउने रहेछ। म मुकबाङ गर्छु ल भनेको, म पनि गर्ने मुकबाङ मुकबाङ भने अनि खानेकुरा ल्याइदिएँ। कालो दालमा बनाएको कि। ड्यानीलाई पनि अहिले स्कुलबाट ल्याएको, ज्वरो आएर हो, कल गरेको थियो ज्वरो आएछ भनेर हो, अनि ल्याएर आएर ऊ माथि माम खुवाइवरिराखेको होला नि। बेबी नगर्नु त्यो, नगर्नु नगर्नु, अहिले मम्मी गर्छु ल। ल बहिनी। छाला चपाउनु टाइम लाग्छ क्या। पखान पकाउँछ। अहिले छाला लास्टमा खान्छु, साह्रै चपाउनु पर्यो। यहाँ त पानी परेको परै छ हौ। 2 दिन भइसक्यो कि पुरा पानी पऱ्यो। अहिले लास्टमा खानुपर्छ मासु। नगर न, उसले त फेरि सकिन सक्यो। नगर बहिनी, अहिले म ल्याउँछु क्या, नगर न। तिमीले अमिलो कहाँ फ्याल्यो बहिनीले अघिको सोफियाको? तर खाएर म खोलिदिन्छु ल। ल बहिनी।
नगर्नु न, साउन आयो, साउन आयो। तलबाट तान्नु, तलबाट, तल हो, त्यहाँबाट। उठेर उठेर के गर्छ गर्छ, खन्त्राङ खन्त्राङ। तिमी लड्छौ, यहाँ त आँट्दैन त। अहिले माथि राख्नुपर्छ त्यो, ल त्यहाँ राख। भनेको नसुन्ने के, पखान भनेको मम्मीलाई। अनि मम्मीलाई हेल्प गरिदिन्छु। हेर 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 हेर, सकि नसकी उचालेर ल्याइरहेको छ उसको त्यो बस्ने। भयो भयो, त्यही राख त्यहीँ। पर पर तान्दै तान्दै डिस्टर्ब चाहिँ गर्नै पर्ने नि तिमीलाई नि। पोखिन्छ है माम, पोखिन्छ त्यहाँ। माम लिएर गयो। मैला लाग्छ त्यहाँ। खोइ अम्ली, कहाँ फ्याल्यौ तिमीले? त्यहाँ छैन। आज त खतरा भयो, मिठो। भात पनि थोरै ल्याएको थिइनँ। यहाँ ल्याऊ, यहाँ ल्याऊ। ओके मम्मी, डन ल। वेट वेट गर्नुहोस्। पिरो खाइसक्छ, गर्मी भइहाल्छ। पापा। हजुर बेबी। पिरो हो अरे। पखाला बेबी गर्ल, वेट ल, कान्छु। आमामामा, लटन्न भयो, मजाले खाइयो युट्युब फ्यामिलीहरू है। अनि भन, अब यो छाला त चप्पाको चपाइ गर्नुपर्छ, तपाईँहरूलाई अल्छी बोरिङ हुन्छ होला। Wait please, can you wait, can you wait? ल, पिरो भयो मम्मी, can you wait? पिरो भयो मम्मी। पख, पिरो भयो क्या अहिले आएर पो। तेरा ल, तेरा ल, टन्नले खाइयो। सो आजको मुकबाङ हजुरलाई के कस्तो लाग्यो? मन पऱ्यो भने please do like, comment, share and subscribe. धेरै धेरै माया दिनु होला होइन।
कमेन्ट पनि धेरै माया गरेर दर्शाउनु होला, कमेन्ट मार्फत कता कताबाट हुँदै हुनुहुन्छ भनेर लेख्नु होला होइन। अनि म तपाईँहरूलाई रिप्लाई गर्नेछु। अनि अर्को भिडियो के कस्तो ल्याउनु भनेर त्यो तपाईँहरूले पनि भनिराख्नु भयो भने मलाई पनि थाहा हुनेछ नि त, ए मलाई यो भन्नुभएको थियो अब म यो ल्याउँछु भन्ने हुन्छ नि त। सो त्यही हो, हजुरहरूले त्यसरी भनिदिनु होला। अनि मेरो यहाँ फेसबुक पेज हुन्छ, त्यहाँ चाहिँ म एभ्रिडे लगाइरहेको हुन्छु। सो तपाईँहरूले त्यहाँ गएर पनि माया देखाउनु होला भन्दै लभ you all, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। See you, bye bye.